अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय राम्रो रहेको छैन। आमा तथा आफन्तसँग मनमुटाव बढ्ने र गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। सवारी साधन चलाउँदा तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित काम गर्दा निकै ख्याल गर्नुहोला। घर जग्गाको कारोबारबाट घाटा लाग्नेछ। यात्रा गर्दा विशेष सतर्क हुनुपर्नेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सक्नुहुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब छ। प्रतिस्पर्धी हरेक क्षेत्रमा हाबी हुँदा समयमा काम सिद्ध्याउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्नेछन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा निकै ध्यान दिनुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। नियमित आय आर्जन हुने काममा समय लगानी गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत ज्ञान सिक्ने अवसर पनि रहेको छ। विभिन्न अवसर प्राप्त हुनाले जोस जाँगर बढेर आउनेछ। पढाइ लेखाइमा अरूभन्दा उत्कृष्ट नतिजा ल्याउन सक्नुहुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ छ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट भने जस्तै नतिजा आउने हुनाले मन खुसी हुनेछ। साना साना कामबाट प्रशस्त आम्दानी हुने हुनाले व्यवसायमा थप लगानी गर्ने वातावरण बन्नेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सक्नुहुनेछ। आफन्त तथा आत्मीय मित्रका साथै रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ भने स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले खानपानमा निकै ध्यान दिनुपर्ने ग्रह गोचर रहेको छ। आज एक पटक स्वास्थ्य जाँच गराउँदा राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन समय सबै प्रकारले शुभ रहेको छ। स्वास्थ्य पनि राम्रो रहनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा राम्रो प्रगति भएर जानेछ। प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसलाई शिक्षाको पहुँचमा जोड्न सक्नुहुनेछ। आज वंशवृद्धिको योग पनि रहेको छ भने सन्तानको प्रगति देखेर तपाईँको मन प्रफुल्लित हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। काम गर्ने सवालमा सहकर्मीबाट नै असहयोग हुने हुँदा काम बिग्रने तथा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। घर परिवारभित्रकै मानिसले तपाईँको नराम्रो कुराको प्रचारबाजी गर्दै हिँड्नेछन्। अध्ययन अध्यापनमा प्रशस्त समय खर्चिएर पनि नतिजा आफूतिर ल्याउन निकै कठिन हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसारको नाफा कमाउन केही समय पर्खनु पर्ने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तै नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेमको गाँठो झनै कसिने योग छ। घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जाने ग्रह गोचर आज रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको छ। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर पैसा माग्ने व्यक्तिदेखि सजग हुनुहोला। काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। भौतिक सम्पत्ति र सवारी साधनको प्रयोग गर्दा निकै ध्यान दिनुपर्नेछ। घरायसी कुरामा राय बाजिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपना विकास हुने भएकाले यसमा तपाईँ विशेष गरी पुरुष मित्र सतर्क हुनुहोला। आज टाढाको यात्रामा पनि ध्यान दिनुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। आज तपाईँको खुट्टा तान्ने मानिस हाबी हुने हुँदा शत्रुहरू पनि सलबलाउनेछन्। न्यायालयबाट सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणमा निकै ध्यान दिनुहोला, किनकि स्वास्थ्य सम्बन्धी समस्या बन्न सक्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तानसँग पनि मनमुटाव हुन सक्नेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय राम्रो छैन। समयको महत्त्व नबुझ्नाले अनावश्यक दुःख पाउनुहुनेछ। तपाईँ आफ्नै कारणले मान सम्मान र प्रतिष्ठामा समस्या आउनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापारबाट भने राम्रो आम्दानी हुनेछ। व्यापार फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनको सुझावलाई सिरोपर गरेर अगाडि बढ्नु भएमा भने आंशिक लाभ प्राप्त हुने ग्रह गोचर रहेको छ। आज तपाईँको हातबाट कारोबार नगर्नुहोला।
अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन तथा समय राम्रा छन्। यसअघि थालिएका जुनसुकै कामबाट भने जस्तै आम्दानी हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको सम्भावना छ। राजनीति तथा समाजसेवामा राम्रो पद प्राप्तिको योग पनि रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले राम्रो साथ दिएको छ। वैदेशिक कार्यको प्रारम्भ आजै गर्दा राम्रो हुनेछ। घर जग्गाका लागि बैनापट्टा गर्दै हुनुहुन्छ भने आजैको दिन शुभ रहेको छ। आज तपाईँले धार्मिक यात्रा गर्नुभएमा तपाईँको मनमा शान्ति छाउनेछ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुँदा गन्तव्य पहिल्याउन सक्नुहुनेछ। भौतिक सम्पत्ति र सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन जित्न सक्नुहुनेछ। आज सकभर यात्रा भने नगर्नुहोला। आर्थिक कारोबार गर्दा पनि राम्रो हुनेछ। पाउनुपर्ने धन प्राप्ति हुनेछ। मातापिताको आशीर्वाद लिएर आज सुरु गरिएका जुनसुकै कामले निकै राम्रो सफलता मिल्नेछ।